दोस्रो कुरा चाहिँ परमेश्वरको वचन चाहिँ हामीमा प्रशस्त मात्रामा वास गरोस्। वचन प्रशस्त मात्रामा हामीमा वास गरोस्। यसको मतलब अब परमेश्वरको वचनप्रति हाम्रो प्रतिक्रिया यो हुनुपर्छ, प्रशस्त मात्रामा हामी वास गर्न दिउँ। यो प्रशस्त भन्ने शब्द एकदम महत्त्वपूर्ण छ। प्रशस्त भनेको अधिक भन्दा ज्यादा, तपाईलाई चाहेको भन्दा ज्यादा। कुरा बुझ्दै हुनुहुन्छ? प्रशस्त। येशूले पनि के भन्नुभयो? तिमीहरू प्रशस्त मात्रामा जीवन पाओस्। येशूले भन्नुभयो जीवन पाओस् मात्र भनेन, भन्नुभयो जीवन पाओस् मात्र भनेन, उहाँले भन्नुभयो प्रशस्त मात्रामा जीवन पाओस्। म हिजो यो डिक्सनरीमा हेर्दै थिएँ, प्रशस्त मात्राको अर्थ के हो यो मैले खोज्दै थिएँ। प्रशस्तको अर्थ के हो? तपाईँले चाहेको भन्दा पनि अझ ज्यादा। वाउ, हो कि नै भन्नुहोस् त? तपाईँ र मेरो जीवनमा चाहेको भन्दा ज्यादा कुरा असल पायो भने के गर्नुहुन्छ? चिल्लाउनुहुन्छ, हो कि नै भन्नुहोस् त? वाह कस्तो भन्नुहुन्छ कि नै भन्नुहोस् त? तपाईँ खुसी हुनुहुन्छ, तपाईँले कम सोचेको थियो तर तपाईँले ज्यादा पाइदिनु भयो, के हुन्छ? मन निराउलो हुन्छ? हुँदैन, खुसी हुन्छ। तपाईँले प्रशस्त मात्रामा भनेको त्यही हो कि तपाईँले चाहेको भन्दा ज्यादा पाउनुभयो। आमेन। अनि आज परमेश्वरको वचन पनि प्रशस्त मात्रामा तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ। अलिअलि होइन, प्रशस्त भएन के हुन्छ? समयमा तपाईँ युज गर्न सक्नुहुन्छ। हालेलुया। 3 अध्यायको 16 पद, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्। हेर्नुहोस् त, आज ख्रीष्टको वचन तिमीहरूसँग प्रशस्त मात्रामा वास गरोस्। प्रशस्त, त्यो प्रशस्त मतलब तपाईँलाई अभावै नहोस्। यदि तपाईँमा अभाव पर्यो भने तपाईँको जीवनमा विभिन्न खालको समस्या आउन सक्छ। तपाईँको मन एक ठाउँमा स्थिर नहोला। त्यसले त्यो प्रचार गर्छ, उसले त्यो प्रचार गर्छ, त्यसले त्यो प्रचार गर्छ, कसैले के मान्छ, कसैले के मान्छ, विभिन्न खालको शिक्षाले तपाईँलाई के हुन्छ? भ्रमालिन्छ। त्यसैले प्रशस्त मात्रामा त्यो वचन हुन आवश्यक छ। अनि क्वान्टिटी हुँदैन, क्वान्टिटी भएर मात्रै काम छैन। त प्रशस्तमा के हो? क्वान्टिटी प्लस क्वालिटी दुइटै, मतलब गुण पनि हुनु पर्यो, प्रशस्त पनि हुनु पर्यो। आमेन। अनि आज परमेश्वरको वचन तपाईँ र मेरो निम्ति प्रशस्त छ भने हामी यसलाई हाम्रो जीवनमा प्रशस्त भएकै कारण हामी समयमा युज गर्न सक्छौँ। छ भने हामी युज गर्न सक्छौँ भन्न खोजेको वचनै छैन, प्रशस्त छैन, तपाईँ र मेरो जीवनमा प्रशस्त वचनले बास गरेको छैन भने हाम्रो जीवनमा के हुन्छ? हामी दुई मनको हुन्छौँ, हो कि नै भन्नुहोस् त? हामी वचनप्रतिको विश्वास घटेर जान्छ। त्यसैले यो प्रशस्त मात्रामा तपाईँ र मेरो जीवनमा यो 2025 मा प्रभुको वचनले बास गरोस्। आमेन भन्ने छौँ। हालेलुया। त्यसैले प्रशस्त मात्रामा यो जीवित वचन तपाईँ र मेरो जीवनमा हुन खाँचो छ। प्रियजन, हामी मण्डलीमा आउँछौँ, वचन सुन्छौँ, हामीलाई पढ्न नआउला तर सुन्न त सुन्छौँ नि त। तपाईँ सबैजनालाई पढ्न नआउला या पढ्ने मन लाग्दैन तर सुन्छौँ। त्यो सुनेको कुरालाई पनि तपाईँ प्रयोग गर्नुभयो भने त्यसले नै प्रशस्त मात्रामा काम गर्छ। आमेन। अनि बढ्नुभयो भने झनै राम्रो। यसैले भन्छ यहाँनिर प्रशस्त मात्रामा बास गरौँ, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाओस् भन्छ। पुरा देऊ। अनि अर्को कुरा के भन्छ? परमेश्वरको प्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिकी गान गाओ। अब यहाँ मैले अझ कुरा जोड्न चाहेँ कि यदि तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा वचन छ भने हामीलाई आराधना गर्न मन लाग्छ। प्रशस्त मात्रामा हाम्रो जीवनमा वचन छ भने हामीलाई प्रभुको महिमा गर्न मन लाग्छ, स्तुति गान गाउन मन लाग्छ। यदि वचनै छैन भने खुसी खुसी मना भनेर खुसी खुसीको गाना गाइरहेछन् अगाडि क्वायर ग्रुपले, तर पछाडि निहुर्यालो भएर अब के हुने हो जिन्दगी, हालेलुया, घर गएन यो त्यो टेन्सन लियो भने के हुन्छ? त्यो वचनले काम गरेको हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यसैले हामी प्रशस्त मात्रामा वचन हाम्रो जीवनमा युज गर्नको छ भने हामी खुसीको साथ आराधना गर्न सक्छौँ। हामी मुस्कुराएर आराधना गर्न सक्छौँ। हामी वचन पूर्ण रूपमा हाम्रो जीवनमा प्रशस्त वास गरेको छ भने तपाईँलाई आराधना गर्न अल्छी लाग्दैन। लाग्छ? लाग्दैन। तपाईँ प्रभुको स्तुति गाउन, महिमा गर्न, प्रभुको आराधना गर्न अल्छी लाग्दैन। त्यसैले त होला जब राजा दाउद चाहिँ उहाँ चाहिँ वचनले प्रशस्त भएकै कारणले गर्दा उहाँ जब आराधना गर्नुहुन्थ्यो उहाँको धोती फुत्केको थाहा हुन्थेन। धोती कम्मरबाट फुत्केको थाहा हुन्थेन, त्यस्तो मस्त आराधना गर्थे। हो कि नै? वचन प्रशस्त मात्रामा तपाईँ र मेरो जीवनमा छ भने हामी आराधना गर्न हामीलाई खुसी लाग्छ, प्रभुको महिमा गर्न खुसी लाग्छ। सङ्गतिमा बोलाएपछि ल ल हुन्छ म एक मिनटमा आइहाल्ने भन्ने लाग्छ। तर वचन छैन भने ल शनिबार सङ्गति आउनु भने पनि के हुन्छ? अल्छी लाग्छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ नि? किनभने वचन नै परमेश्वर हो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन चाहिँ के भयो? देहधारी भयो। हो कि नै भन्नुहोस् त? वचन तपाईँ र ममा देहधारी एउटा शरीरमा भएर आउनुभयो। अनि त्यही वचन तपाईँसँग र मसँग हुनुहुन्छ भने, प्रभु तपाईँ र मसँग हुनुहुन्छ भने हामीलाई आराधना गर्न, स्तुति गर्न अनि आफ्नो सम्पूर्ण हृदयले परमेश्वरलाई कृतज्ञ साथ आत्मिकी भजन गाउन केही पनि अप्ठ्यारो लाग्दैन, सजिलो लाग्छ। आमेन। रमाइलो लाग्छ, आनन्द लाग्छ, खुसी लाग्छ। त्यसैले तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा प्रभुको वचनले वास गरेको होस्। आमेन भन्ने छौँ।